सधैँ मलाई तिम्रै याद आउँछ, घरको व्यवहार बिग्रियो कि झैँ लाउँछ, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ।
गोमाका गीत न कतै लेखिएका छन् न कतै कोरिएका।
कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ।
मनका पानाहरु कहिले भरिन्छन् उनलाई नै थाहा छैन।
कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको।
कहिलेकाहीँ त पोखरा बजारको रेडियोमा पनि गीत सुनाउन आइपुग्छिन्।
नमस्कार, तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो बाराही। हामीसँग आज एउटा पात्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार आमा, तपाईँको नाम नि?
नमस्कार सर, मेरो नाम गोमा पौडेल।
के गर्नुहुन्छ?
ध्यान भैँसी पालेर दुध बेच्ने सर,
कतिवटा भैँसी पाल्नु भएको छ?
एउटै भैँसी।
एउटाले कति दुध बेच्नुहुन्छ त?
कति दिन्छ खै बिहान म्याडम, मैले 7 लिटर थियो क्या म्याडम।
घरमा को को हुनुहुन्छ?
घरमा एक्लै सर।
गीतहरू निकाल्नु भएको छ अरे, दुःख सुखका गीत हो कि के हो? ल थोरै अलिकति सुनाइदिनु नि त हाम्रा श्रोताहरूलाई।
नमस्कार, मेरो नाम गोमा पौडेल, घर मेरो फेदीपाटन। म रेडियो बाराहीमा थोरै दुःख सुख पिर पोख्न आएछु। नराम्रो भयो भने राम्रो मानेर सुनिदिनु होला। देश विदेशका भाइ बहिनीहरूले पनि खुसी मानेर सुनिदिनु होला। आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनी मेरो तर्फबाट सबलाई नमस्कार छ।
ल गीत सुरु गर्नुहोस्।
बाहिरमा देख्दा ए मेरा बुवा टिनैको छानु छ, भित्रमा जाँदा ए मेरो बुवा खोलेमै खानु छ। परी र परी लाउने र खाने सम्पत्ति भएका, म छोरी बुवा निभेकै खाम्ला के घर दिएका। देख्नेले भनन् ए मेरो बुवा खाएकै होली खिर, घरमा छैन शीतल बोली मनैमा छैन थिर। झरिन बादल काम गर्छु मैले आधी पेट खाएर, फाटेको सारी 10 गाँठा पारी लाकी छु लौ हेर। उडाइलयो बतासे हावाले रुँदै हिँड्न मलाई पार्नु भयो बाबाले।
जिन्दगीको 57 वर्षे यात्रामा गोमाले कति सयवटा गीत गाइन् गन्न भ्याउँदिनन्, न गनिदिने घरमा कोही छन् नै।
उडाइलयो बतासे हावाले रुँदै हिँड्न। मेरो पसिनाले सारा जमिन भिज्यो छ, कसले कुरो बुझ्यो छ। मेरो पसिनाले सारा जमिन भिज्यो छ, कसले कुरो बुझ्यो छ।
हरेक दिन झिसमिसेमै उठेर बिरौटा बजार जान्छिन्। बजार उनको घरको साग र भैँसीको दुध कुरिरहेको हुन्छ। यो पालि हाम्री साथी आशा उनको झिसमिसे यात्राको सहयात्री बनिन्।
बिहान उठेर हिँड्छु लाइट बालेर, दुधमा पानी हालेर। बिहान उठेर हिँड्छु लाइट बालेर, दुधमा पानी हालेर। छैन यस्तो अरे जाने हो,
ए बाटो देखिन्छ यसले?
देखिन्छ। ल जाऊँ, तरो लाउनु पर्छ। हजुरहरू अघि हिँड्नुहुन्छ कि
होइन,
जसले यसरी लाए त हुन्थ्यो है खोलेर।
यसरी खोल्दै हुन्न।
हिँड्नु पर्छ मलाई एक्लै भनी बोलेर, बाँसको तरो खोलेर। हिँड्छु म त सधैँ एक्लै भनी बोलेर, बाँसको तरो खोलेर। हिँड्छु म त सधैँ एक्लै भनी बोलेर, बाँसको तरो खोलेर।
तपाईँलाई त सबैले गीत गाउने भनेर चिन्दा रहेछन् है। दुध सागहरू बेच्न हिँडेको कति वर्ष भयो त?
म बत्तीस बेच्न हिँडेको बा कति वर्ष भयो भने 32 सालमा बिहा भयो। ल त भने 40 सालदेखि त हिँड्नु पऱ्यो जम्मै। बुढाको कमाइ 10 रुपियाँ पनि थिएन, डालो बोकेर हिँडेर बा त्यहाँ मदौडा एउटा घडेरी किने। अब यसै यसै अरेर आधी छोरी यो दुध साग बेचेर एउटा घडेरी किने।
ए दुध साग बेचेरै?
पढाउँदा र हुर्काउँदा त आइछ मलाई ज्वरो, बोल्न पनि गाह्रो मान्ने मैले पाएको छोरो।
चिसो पो रहेछ बिहान।
चिसो छ बा, चिसो छ बिहानको यस्तो। घर त मेरो फेदी पाटन, फेदी पाटन, गाह्रो भयो जिन्दगी काटन, घुम्छु रनवन।
साग साग
घुम्छु रनवन धुँदा पछ्यौरी रुँदा फाट्यो मन, धुँदा पछ्यौरी रुँदा फाट्यो मन। जाँटेको उही पहिरो जानी, उही पहिरो जानी, को छ मेरो करकै मन खानी, घुम्छु रनवन।
उनी डालो बोकेर बजार झर्दा बजारका मानिसहरू मर्निङ वाकमा गाउँ उक्लिन्छन्। गोमा उत्तिखेरै गीत जोडिहाल्छिन्।
क्यारम त नि मैले आयो पानी लो भो आज साह्रै ढिलो भो, क्यारम त नि मैले आयो पानी लो भो आज साह्रै ढिलो भो। नाच्नु नाच्नु। मैले आयो पानी लो भो आज साह्रै ढिलो भो। यहाँ आएपछि मलाई छेकेर एउटा गीत गाउन भने त मान्छे हुँदैन है म्याडम, मान्छे हुँदैन। ल जाम अब, राखिदिएँ है गाड्न भन्नु, आज साग राखेँ
एउटा एउटा राख्नु त फेरि।
एउटा। ल दुध लैजाऊ। बिहान उठेर हिँड्छु लाइट बालेर, दुधमा पानी हालेर।
पानी हालेर त भन्नु भएन नि फेरि।
होइन नहालेर यो गीत बनाएको हो क्या, गीत बनाएको भए।
360, 10 रुपियाँ भोलि दिउँला।
आमाहरू के किन्न आउनु भएको?
हामी यहाँ अस्ति गीत आएको सुनेको, आज गीत आएको सुनेको घर पर्छ।
ए
अस्ति ठ्याक्कै पारेको त।
ए
अस्ति भेट भएको थियो।
अस्ति भेट भएको थियौँ नि हामी है, भेट भएको।
आज मेरो के साइत परेको गाउने मान्छे दोकानमा झरेको। ल आज त्यहाँ ढिलो भयो भन्छ, नभए आउँछ यहाँ। म्याडम दुध लिन आउनु, यता माथिको म्याडम नि दुध लिन आउनु है, म आइछु। नाम मैले जानै छैन। आज ढिलो भयो, आउनु न बाहिर बस्नु। क्यारु त नि मैले आयो पानी लो भो आउँदा आउँदै ढिलो भो, क्यारु त नि मैले आयो पानी लो भो आउँदा आउँदै ढिलो भो। हाम्रो भाइ त क्या राम्रो नाचेको एउटा कमर तिन ठाउँमा भाँचेको। हाम्रो भाइ त क्या राम्रो नाचेको एउटा कमर तिन ठाउँमा भाँचेको। मेरै भाइ भनेर मन खोलेर बोलाएको किन हो त टोलाको, मेरै भाइ भनेर मन खोलेर बोलाएको किन हो त टोलाको, मेरै भाइ भनेर मन खोलेर बोलाएको किन हो त टोलाको। आज ढिलो भएछ भोलि भित्रै पसौँला ढलान माथि बसौँला हे, आज ढिलो भएछ भोलि भित्रै पसौँला ढलान माथि बसौँ, आज ढिलो भएछ भोलि भित्रै पसौँला ढलान माथि बसौँला, आज ढिलो भएछ भोलि भित्रै बसौँला ढलान माथि बसौँला।
रात होस् कि बिहान, खमाइलो होस् कि धमिलो, गीत नै गोमाको साथी।
कहिले कहिले सम्झे मायाले यो मायाले नमान चिन्ता, रुँदा रुँदै बिताउँछु कोही दिन त, कहिले कहिले सम्झे मायाले। यो मनमा परिछ साह्रै चोट न त निन्द्रा नलाइछ मलाई भोक, कहिले कहिले सम्झे मायाले।
बिहे गरेकै वर्ष हो, माइती गाउँमा दोहोरी गाउँदा र नाच्दा रात छर्लङ्ग भएको। राम्रो नाच्यो भनेर फूल लगाइदिएको पैसा गन्दा 2500 पुगेको थियो। ती सम्झना अझै ताजा छन्।
अनि म त्यतिखेर बिहार्ने वर्ष एउटा लाउरेले अब त्यो कुरा हारेपछि कुरा हार्नुपर्ने है, अनि त्यो घर नजाऊ हामीसित जाऊँ भनेर लाउरे हो बिचरा, भोलि जानु पछि पछि आएँ। अनि यस्तै यस्तै गीत गाउने जस्तो थियो। अनि देउरे हात घडी दाहिने हात लाइट अहिले गरम साइत भन्नुभयो उहाँले।
मैले अहिले पोखरामा हाम्रो स्वामी घुम्ने छन्, खेला पारे थन्ने छन्। अनि उहाँले भन्नुभयो त्यस्तो डर लाए तिर्छु पैसा उडाउँछु जापानतिर पुर्याउँछु। अहिले पोखरामा गामैभरि कामी छन्, टिकट काट्ने स्वामी छन्। टिकट नकाट्ने उडाउन नि मिलेन। त्यसो भन्छ उहाँले सुक्खा रोटी खाम्ला नि भित्री बाटो जाम्ला नि भन्थ्यो भन। त्यसो भनी भनी उज्यालो भयो। हाँस्ला सुन्ला त कति मजा आउने होइन, गाउनेलाई अब के भन्ने हो नि।
तपाईँलाई त फरफरी आउने।
फरि आउने खाटामा बसेको छु म, बजारिया बसेर गएको अरूहरूले। अनि त्यहाँ म बजारमा थिएँ, उहाँ त्यसरी अनि यसरी गीत गाएर म त्यही वर्ष नाचेको। एउटा कटुवाल भन्ने हुन्थ्यो नि अघि त थाहा पाउनै पाउन, त्यो कटुवालले 2 रुपियाँ र 5 रुपियाँभन्दा दिएका होइनन् म्याडम, 2500 पैसा भएको थियो मलाई त्यसले सम्हालेको।
अलिअलि थाहा है।
ए गुरुङ गाम साराले फलाना छोरी भने छन्, तेरो लागि दिएन 2 रुपियाँ र 5 रुपियाँ, त्यो हरियो नष्ट 5 भन्दा बढी नै होइन, त्यति भएको थियो।
अँ अँ ओहो
ल झात्रो थिएँ झात्रो, त्यतिखेरदेखि त गीत गाउन हिँडे आमा गीतै गाएर खाने मान्छे हो क्या बा।
अँ अँ।
बिहान उठेर ढोका खोल्ने मैले हो, हाँसीमुख बुहारी बोल्ने कहिले हो, त्यही बाटो फर्केर फाल्छु मैले भकारा, छोराले नि भन्छ के अरे मैलाई नकर, कहिले पनि आँसी नाम्लो टुट्ने भएन हातामा, बेलुकीको 10 बजे बस्छु जातामा। अब उही पढाएनन् बाआमाले, पढिएन हामीले, हामीलाई पनि कोदाली देला कामीले भने जस्तो भयो बा। कामीले दियो कोदाली खन्दा खन्दै ठिक्कै भयो क्या गर्ने हो।
अनि हजुरलाई चाहिँ गीतै गाउन मन लाग्ने?
गीतै गाउनु मन लाग्ने बा। म एकछिन त्यो माया बोल्ने ठाउँ गएर त्यहाँ गएर मैले त समातेर गीत गाउनु पाइनँ। अनि मलाई घर आएर मैले घाँस काटेको भैँसी दिएको चेतै पाउँदैन, त्यस्तो निसै लागेको जस्तो हुन्छ।
अँ अँ
अनि मलाई देखेको मान्छेले पनि त्यहाँ बोलाएर यसो गीत त गाउनु त सबैले सुन्छन् नि, बोलाइराखेको हुन्छ नि।
अँ
यी भाइहरूले सर र बाको दाउनले नि आमा सन्चै हुनुहुन्छ भने, अनि मैले चिनिनँ के अरे बाबु, तपाईँले नचिने नि हामीले चिन्यौँ, आमा मिठो गीत गाउनुहुन्छ नि त, मैले त्यही चिन्यौँ भन्छ नि क्या।
अँ अँ।
त्यही हो नि त। जात्रामा गइन्छ गीत गाउनलाई चिनिन्छ, सारालाई त चिनिन्न नि भाइ, चिनिन्छ र चिनिन्न नि।
तपाईँले चाहिँ कसरी सिक्नु भयो नि गाउनलाई?
ए गाउन त्यसै सरसर्ती आउँछ नि त बा, के सिक्नेहरू आमा बा भन्न कसले सिकाउनु पर्छ र, सानो बा बाबा भनिन्छ नि त्यस्तै जस्तो हो नि।
हामीलाई त आउन्न नि त, अनि तपाईँलाई कसरी आउँछ भन्नु त?
हो र। ए मलाई त देखेपछि आइहाल्छ बा।
अँ
त्यतिखेर त गीत गाउने मान्छे अब त्यहाँ चुरको त्यो मालेपाटन पनि नदेख्ने हो कि होइन, त्यहाँ गयो भए त गाउनु पायो।
अँ
कहाँ यहाँ खोलो पुल थिएन नानी, दैबेला घुमेर लेकामा वहाँबाट बल्ल बल्ल आयो, यहाँबाट 6 महिना पारी गइन हिँड्थ्यो।
अँ है।
अहिलेसम्म पुल छैन। यस्तो खाल्टो छ नि त, यहाँ त विकास भएको ठाउँै भएन। यहाँ त
अँ।
अनि श्रीमानसँग नि गाउनुहुन्थ्यो?
गाउने हो भने त बस्नै गर्नु हुँदैन थियो।
ए उहाँलाई मन पर्थेन गाएको? अनि तपाईँ एक्लै गाउनुहुन्थ्यो उहाँ हुँदा चाहिँ कि जानुहुन्थ्यो?
कहाँ कहीँ जाँदैन थियो, म गएर गीत गाएर यहाँका सबै गीत गाउनु गएँ स्वामी रविन्द्रहरू बस्न, अरूले हरेर आउने, म एक्लै गएर दर्तै नहरिकन जितेर आउने, यहाँ आउँदा बस्नै नपर्ने।
अँ।
अरूले भन्थे पैसा लिएर आएछन् दलाईले नि बस्नै नदिने भनेर। अनि एक भुक्लु भुक्लु घरको मात्रै डर हुने क्या।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म 3 बजे 3:30 बजे उठेँ कि, ठ्याक्कै 3:30 बजे उठेँ कि म 3 बजेर 2 मिनट गएपछि बिम्जेँ, अनि यताउति हेर्छु, अनि त्यतिखेर उठेँ। अनि कुँडो पानी बिहान उठेर कुँडो पानी भकर भन्नुहुन्छ स्वामीले धेरै नकर भने जस्तो छ। ए भन्नुहुन्छ स्वामीले धेरै नकर भने जस्तो भयो।
नकरा भन्ने स्वामी पनि हुनु भएन है।
अहिले कोही पनि हुनुहुन्न। अब उही विपनीमा पर्यो नि रुन सपनीमा आउनु न भेटौँ न भनेर सम्झेर सुत्नुपर्ने भए परेपछि थाहा हुन्छ बा।
है।
होइन, नमागेर पाइयोस्, नखोजेर पाइयोस्, नकिनेर पाइयोस्, गएपछि त गयो गयो हो कि होइन, गएपछि गयो गयो बा। म चिया बस्ताल्छु बाला त उमेरमै जानुभएको भए।
उमेरमै जानुभएछ जस्तो छ है।
यस्तो भइरहेको बसेँ कि आमा नभन्नु बाबु, यही ढोका दुध छ ल चिया बनाउँछु म
अनि एक्लै भान्सा है आमाको?
एक्लै बा।
कति खुसी हुनुहुँदो रहेछ तपाईँ एक्लै भए पनि।
क्या नि त नि, अब खुसी नभएर कसले के दिन्छ र बा, होइन? आफ्नो कोही पनि छैन, कसले के दिन्छ र। बस्नु नानी,
ठिक छ ठिक छ आमा, आशा यो तानेर बस्नु न।
ए एक्लै आमा यस्ता बसेको भनेको नि खिचाइदिनुहुन्छ।
अँ खिचाउने नि, चिया पकाउने दुःख नगरे भए हुन्थ्यो।
ए ल बा ल, म यति चिया त खानु न बा,
हजुरलाई खाना राख्नु न, फेरि नपुग्ला नि।
भरे दिइहाल्छ बा।
हाम्रो एकजना साथीले तपाईँलाई भेट्नु भएको रहेछ, साथी होइन यस्तै हाम्रो कार्यक्रम हेर्ने मान्छेले, अनि उहाँसँग तपाईँको फोटो खिचेको रहेछ। पक्नु है, देखाइदिन्छु म, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? ए हेर्नु त,
ए डोको बोक्यो फोटो बिचरा।
यो फोटो पठाइदिनु भएको थियो कि तपाईँको, अनि
यस्तो फोटो है, नाम्लो बोक्यो खोइ चिन्नु नै क्या बा।
उहाँलाई चिन्नुहुन्छ त?
रेडियोमा लिनुभएको थियो भनेपछि त्यो रेडियो बारेको भाइ हुनुहुन्न चाहिँ क्या हो?
खै हामीलाई पनि थाहा छैन, अहिले चाहिँ इन्डिया जानुभएको छ अरे। अनि
ए त्यो भाइले यो पक्कै यस्तो डोको बोकेर जान्थ्यो क्या, उही ठ्याक्कै रेडियो बारेमा बोकेरै जान्थ्यो डालो।
ए हो, राम्रो गीत पनि गाउनुहुन्छ, एकदमै एकदम मेहनती आमा हुनुहुन्छ, खुसी आमा हुनुहुन्छ भनेर भन्नुभएको छ।
अँ बोकेरै जान्थ्यो। हो यो रेडियो बारेको भाइ हो न, नाम के हो मैले भुलेँ।
अँ
तपाईँलाई नि आमाले धेरै धेरै सोध्नु भएछ भने लेखेर हालिदिनु नानी है।
ल ल,
ल धेरै धेरै धन्यवाद छ मेरो भाइलाई भनेर हाल्नुहुन्छ।
हुन्छ हुन्छ, हस्।
हामीले कहिले कहिले कहीँ भिडियो हेर्दाखेरि बुढीहरूले आवाज सल्काएको कोदो पिनेको देखिन्छ, यस्तो खिचेर त होइन।
हो नि त,
ए थोत्र भएर कोदो पिनेको।
अरूलाई त लाज लाग्छ नि अरूहरूको अगाडि गाउनलाई, हजुरलाई चाहिँ गाउन ओर्न अप्ठ्यारो।
मलाई त जो ठुलो मेला छ त्यहाँ गएर गाउनु पायो भने जस्तो हुन्छ, साह्रो ढक फकाएर गाउनु मन लाउँछ।
अँ है,
अनि सबले ताली लाएर खुसी हुने त्यस्तो लाउँछ नि भए।
अँ है,
मलाई बजारतिर त्यो गोर्सेनीहरू उहाँ बेलायत गएका अब 8-9 दिनमा आउँछन् अरे, फोन अरे आएन हाम्रो घरमा आइज है हामी आउने बेला भएछ भन्दै क्या। उहाँबाट फोनहरू नअर्दिए हुन्थ्यो नि त। बिहान सुर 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 त खोलाको बाटो कसरी आयो होला, दराज खोलेर पछ्यौरो खोलेर राखेको। ल हेर्नु त मलाई के को माया लाउनु पर्थ्यो र। यी छोरछोरीको नाम पुरै थाहा छ ल। अब कान्छो छोरो बुढो बुढी बितेको भए एउटा घडी ल्याएर बाँधिदियो, एउटा मोबाइल दियो, उसले के दियो, चुरा छोरछोरी स्याङ्जा छन्। त्यसो भए राखेँ है त, छान्ने कुरो छैन नि, गाली नगर्नु है मलाई।
हुन्छ हुन्छ। यस्तो चिया पकाएर खानु दिनु छ यस्तो जाडोमा, अनि गाली गर्छौँ त हजुरलाई झन्।
कष्टै के को गाली। भैँचालाले 3 लाख पैसा दियो अनि त्यसले बनाएको।
अँ यो भत्किएको थियो भुइँचालोले यो घर?
अँ भैँचालाले भत्केर तपाईँहरू जस्तै मेरोमा आउनुभएको, मैले यसरी गीत गाएर अनि लहर हालिदिएर अनि उहाँ पऱ्यो आमा भनेर
अँ ए के गीत गाएर सुनाउनु भयो त?
त्यही भन्यो नि। भैँचालाले भत्कियो हेर्न आउनु पर्छ नि हेलिकप्टर चढेर बस्न नि सकियो छैन घरै लडेर।
ए अँ अँ
ए बा लाखु आएको ल ल ल ल ल ल है चिया खान त जम्मै हजारी आयो ल है है
के अरे
लाखु कि के के खाइदिन आमा?
चिया पोखेर आएछ।
हेर्न त बाहिर आउनु त बाबु, तपाईँ बोली सुन्नु जानु सक्छ। ल है लाखु बाँदर ल ल ल ल है चाहिँ ल है ल ल ल ल ल है ल है ल है ल है चाहिँ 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 ल है।
के आयो आमा?
यत्र मान्छे देख्छ नहिँड्ने भइ लाखु के हुने त, आ त डराउनु पर्ने हो नि अहिले नभए नि।
त्यही त नि,
उही सिराको र पाउसम्म छोपिसके जुकाले हा भन्नु कि छ्या भन्नु एउटा मुखले भने जस्तो भयो।
कता हेर्नु कता।
हो कता हेर्नु, यता हेर्नु कि यता हेर्नु कि हो कता हेर्नु।
अनि गीत पनि रेडियोमा नि सुनेको छैन, केही गरेको छैन, तर आएको कसरी के?
ए आएको त आफैले बनाएको गीत मात्र, अर्का गाएको होइन के अरे। अर्का महिला रुँदै हिँडेर बल्ल खाइस् भन्छन्, किन रुने हो र गाउँदै हिँड्ने हो।
त्यही त
मान्छेले हाल तार्न सकिन्छ काल तार्न सकिन्न भने जस्तो केही सकिँदो रहन्छ।
हो नि।
अब रोएर जिन्दगी हुने होइन, जस्तो भए नि हाँसी मुख खाने होइन।
हजुर चाहिँ कहाँ हिँड्नु भएको नि?
घाँस काट्न आएको यहाँ सानो।
फुर्सद छ भने एकछिन बसौँ क्यारे।
बसेर एकछिन बसेर गीत गाउँछ, रेडियो टिभीमा देखिन्छ।
चाँदिन ढङ्ग मऱ्यो पक्का मऱ्यो। म त तपाईँले गाएको सुन्छु भनेर आएको, गाउनु न।
अँ
मैले त यति वर्ष
हो नि त,
हो नि त, सुनाइदिनु त।
पऱ्यो भएछ।
म सुन्छु ल न बरु। हो नि, हो नि, नयाँ नौलो खबर हो नि, पिरेर भन्नु
ल नसुने के अरे। ए के भन्ने भन्नु भन्नु हो गाउँ त तिमीले।
चाँदिन नगएको चाहिँ बोरा बोलेर
फुली लाउने सबैलाई दस लाउने मन पराउँछु यो रातो कोट लाउने।
कहिले रुने कहिले हाँस्ने कहिले बोल्ने कहिले खाने।
गाउँका माझमा बसेर गीत गाउन न लाज थियो न धक। त्यति बेला कास्की फेदीपाटनकी गोमा पौडेल जम्मा 13 वर्षकी थिइन्।
आम आली यता सराना रेशम चौतारीको बरपिपल झैँ बसौँ। आली यता सराना रेशम चौतारीको बरपिपल झैँ बसौँ।
यो मायालाई देखे त्यहाँ जुलुका बोला भने बिरानो मुलुका।
हे बहिनी तिमीले लाएको चस्मा हिजो मैले देखेको ताल बसमा। बहिनी तिमीले लाएको चस्मा हिजो मैले देखेको ताल बसमा। बल्ल बल्ल भाँडा माझे दुर्सेलीको पाताले, बल्ल बल्ल भाँडा माझे दुर्सेलीको पाताले, भातै खान भ छैन मेरो हातले, भातै खान भ छैन मेरो हातले।
श्रीमान बिते, छोराछोरी लाखापाखा लागे।
गोमा दुःखको बेला डाँक्को छोडेर रुँदिनन्, बरु जिन्दगीको गीत भाका हालेरै सुनाउँछिन्।
वन र पाखामा, वन र पाखामा कहिल्यै आँसु टुटेन आँखामा, घुम्छु रन वन। घर त मेरो फेदी पाटन हो, फेदी पाटन, गाह्रो भछ जिन्दगी काटन, घुम्छु रन वन। बनाको गति, बनाको गति, रुख काटी छन् डढेल्नु त्यही माथि, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मेरो रेकर्डहरू गीतहरू हजुरहरूले फेरि फेरि सुनाइदिनु होला। म फेरि फेरि हजुरहरूले बोलाउँदा नि आउँछु, फेरि फेरि मेरोसित भेट हुन पाऊँ। सधैँ सधैँ बोलाएको बेला म खुसी छु। म त साह्रै म्याडम भेटेँ, म भएँ खुसी, मार्न बेरै भएन मुर्कुसी। हस्त नमस्कार। यो छ भने थाहै छैन। हातमा घडी काँधैमा टाइ छ, हुन्छ बिदा अब त बाई बाई छ। ए हातमा घडी काँधैमा टाइ छ, हुन्छ बिदा अब त बाई बाई छ। ल नमस्कार।